हेलो गाइज, आज चाहिँ हामी कक्षा 12 को नेपालीमा आउने 3 मार्क्सको क्वेसन गर्न गइरहेका छौँ है साथीहरू। यो चाहिँ 3 मार्क्सको सोध्छ, अक्षर संरचना छुट्याऊ भनेर। हाम्रो इक्जाममा चाहिँ त्यहाँ शब्दहरूलाई रेखाङ्कित गरेको हुन्छ, ती रेखाङ्कित शब्दहरूको अक्षर संरचना छुट्याउनु पर्ने हुन्छ। अक्षर संरचना छुट्याउनका लागि केही नियमहरू हुन्छन्, ती नियमहरू मैले सजिलैसँग बताउने छु। सबैभन्दा सुरुमा बुझौँ अक्षर संरचना भनेको के हो। अक्षर संरचना भनेको त्यो अक्षर कसरी बनेको छ, त्यसको बनावट नै के हो, अक्षर संरचना हो। अब यसका रुल्सहरू के के छन् है साथीहरू, रुल्स के के छन्, रुल्स हेर्दै जाउँ है। अक्षर संरचनाका रुल्सहरू। यदि हाम्रो रेखाङ्कित शब्द दीर्घ आएमा त्यसलाई ह्रस्व गराउने। उदाहरणका लागि यस्तो इ यस्तो उ छ भने यस्तो इ र यस्तो उमा चेन्ज गर्ने। भन्नुको मतलब दीर्घ इ र दीर्घ उ छ भने ह्रस्व इ र ह्रस्व उमा चेन्ज गर्ने। अनि यो पनि हाम्रो इकार लाउँदाखेरि उकार लाउँदाखेरि गर्छ नि त, यस्तो छ भने दीर्घ इकार र उकार भएमा ह्रस्व इकार र उकार बनाउनुपर्छ। 2 नम्बरमा यस्तो री छ भने, ऋषि जस्तोको री हुन्छ नि, यस्तो री छ भने अक्षर संरचना गराउँदा यस्तो री लेख्नुपर्छ साथीहरू। तेर्सो नम्बरमा ऐ छ भने अ इ गराउनुपर्छ है साथीहरू, ऐ छ भने अ इ गराउनुपर्छ, औ छ भने अ उ गराउनुपर्छ। र स स पेटतिर स र मोटो स छ भने जहिले पनि हामीले के गर्नुपर्छ, पातलो स गराउनुपर्छ। अर्को छ हाम्रो य र अण छ भने त्यसलाई जहिले पनि के गराउनुपर्छ, नगराउनुपर्छ। जस्तो कि संरक्षण भन्छौँ नि हामीले, अण आउँछ तर त्यो संरक्षण छन गराउनुपर्छ कि साथीहरू, नलेख्नुपर्छ लास्टमा, अणलाई नलेख्ने सधैँ। अनि यस्तो ज्ञ छ भने यस्तो ज्ञ गराउनुपर्छ। अब यसलाई रुल्सलाई हेर्दै हामीले दुई चारवटा शब्दहरूलाई परिणत गर्छौँ, त्यसपछि एक्ज्याक्ट बुझिन्छ है साथीहरू। ल साथीहरू, अब यो क्वेसन हेरौँ है त। यसमा के भनेको छ त भन्दा तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्। पर्यटकीय छ एउटा रेखाङ्कित, अर्को सुन्दर छ, अर्को के छ त नेपाली छ। अब यसलाई कसरी बनाउने भन्ने मैले तालिकामा हजुरहरूलाई सिकाउँछु है साथीहरू। ल हेर्दै जानुहोस्। ल हेरौँ है साथीहरू, अब यी तिनवटा हामीलाई शब्द दिएको छ, यसलाई कसरी गराउनुपर्छ त भन्दा अब यो शब्द कसरी कतिवटा हुन्छन् भन्ने कुरा हामीले इङ्ग्लिसबाट लेखेर पनि थाहा पाइन्छ र बोल्दै गर्दा पनि थाहा पाइन्छ। इङ्ग्लिसबाट लेख्दा धेरै मिस्टेक हुन्छ है साथीहरू। इङ्ग्लिसबाट लेख्दा यदि तपाईँहरूले इङ्ग्लिसबाट लेख्दाखेरि खासै यो रोमनमा लेख्न जान्नुहुन्न भने यो धेरै असहजता महसुस हुन्छ। त्यसैले म अर्कै तरिकाबाट सिकाउँछु। अब पर्यटकीय, पर्यटकीय कतिवटा भयो, पर्यटकीय पाँचवटा भयो साथीहरू। अब यसलाई कसरी लेखिन्छ त भन्दा पर भन्दा एउटा छुट्टै भयो है साथीहरू, पर य ट कि। ल हेर्नुहोस्, यहाँसम्म हाम्रो रुल्स केही पनि फलो भएको थिएन। पर य ट भन्दा जतिवटा आएको थियो त्यसरी गराएको थियो। अब कि अहिले हाम्रो के छ, दीर्घ कि छ। त्यो दीर्घ किलाई के गराउनुपर्छ, ह्रस्व कि गराउनुपर्छ। हेरौँ है साथीहरू, दीर्घ किलाई कस्तो गराउनुपर्छ, ह्रस्व कि गराउनु पर्यो होइन। पर य ट कि, अब य, यको य, अब कतिवटा छ त्यो पर य ट कि य भन्दाखेरि 1 2 3 4 5, यसलाई यस्तो भित्र राख्नुपर्छ है साथीहरू। के भयो त्यो 5 भयो। अब सुन्दर, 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 सुन्दर भन्दा दुईवटा आउँछन्, त्यही भएर एउटा सुन भन्ने एउटा भयो साथीहरू। सुन भन्ने, सुन भन्दा आदि नआउँछ नि त, त्यही भएर नको खुट्टो काटेको है साथीहरू। पर भन्दा आदि र आउँछ नि त, त्यही भएर खुट्टो काटेको है साथीहरू। सुन्दर, सुन्दर, र भन्दा नि आदि र आउँछ, त्यही भएर यो के भयो, 2 भयो। अब नेपाली, यो त तिनवटै भयो साथीहरू। नेपाली, नेपाली, नेपा यो त भयो। अब ली, ली हाम्रो के छ त साथीहरू, ली हाम्रो के छ, दीर्घ छ। यसलाई के गराउनु पर्छ त, ह्रस्व गराउनु पर्यो है। यसलाई के गराउनु पर्यो, ह्रस्व गराउनु पर्यो। यो कति भयो त, 3 अक्षरी भयो। अझै एउटा उदाहरण गरौँ साथीहरू, त्यसपछि बुझिन्छ है साथीहरू। ल अब यो एउटा गरियो भने साथीहरू सबै बुझिन्छ है साथीहरू। अब हेरौँ, सर्वाङ्गीण छ, यसमा त रुल्सै रुल्स छन् साथीहरू। सर भन्दा एउटा आयो, सर भन्ने एउटा आयो, आदि र आयो। वाङ भनिन्न कि सर्वाङ्गीण भनिन्छ। बाङ भन्दाखेरि सर बाङ, सर बाङ।
अब सर्वाङ भयो साथीहरू। त्यसपछि हाम्रो के हुन्छ त भन्दा गी, गी के छ त? गी हाम्रो दीर्घ छ। गी हाम्रो दीर्घ भइसकेपछि के गराइन्छ त? यसलाई ह्रस्व गराइन्छ साथीहरू। यो यसलाई ह्रस्व गरायो। सर्वाङ्गिन, गिन भन्दा कति हुन्छ त? सर्वाङ्गिन भन्दा आदि आउँछ नि त। सर्वाङ्गिणलाई न अडको त नलेखिन्छ है साथीहरू। यसमा म बुझाउने प्रयास गर्छु है साथीहरू। ल है साथीहरू, यसमा म बुझाउने प्रयास गर्छु हजुरहरूलाई। सर्वाङ्गिन 3 अक्षर हुन्छ भन्ने त हामीलाई थाहा भयो, 3 अक्षर सङ्ख्या 3 हुन्छ भन्ने त हामीलाई थाहा भयो। अब यो संरचना कसरी गराउने? संरचना बिग्रियो भने साथीहरू अरू केही नमजा हुन्छ है साथीहरू, यो नम्बरै आउँदैन। त्यही भएर सर, सर भन्दा आदि र आएको थियो, सर भन्ने एउटा भयो। वाङ, वाङ भनिन के सर बाङ भनिन्छ। बा भन्दा अ ओलाई ब गराइयो साथीहरू, ब गराउनु पर्छ। सर वाङ गिन, गिन भन्दा के हुन्छ त साथीहरू? सर वाङ गिन, गिन भन्दाखेरि गिड हो नि त साथीहरू, अड हो। अडलाई केमा चेन्ज गर्यो? नमा चेन्ज गर्यो। यो 3 अक्षरी भयो साथीहरू। यसमा अलि हजुरलाई नबुझे जस्तो लाग्यो भने म फेरि बुझाउँछु है साथीहरू। ल अब एकचोटि फेरि हेरौँ है साथीहरू। सर्वाङ्गिन, सर्वाङ्गिन भन्दा 3 अक्षर हुन्छ। सर भन्ने एउटा भयो, आदि र आयो। वाङ भन्ने एउटा भयो, आदि ङ आयो। गिड, गिड, गिड लेख्न नमिल्ने भएर हामीले के लेख्यो त? नलेख्यो। यसलाई के गरायो त? यो दीर्घ थियो यता, यो दीर्घ हुँदा हामीले यता के गरायो त? ह्रस्व गराइयो। त्यही नै हो साथीहरू। अब यत्र तत्र, यत्र तत्र हुन्छ है साथीहरू। भन्दा कस्तो भन्नुहुन्छ भन्ने कुरा भर पर्छ। यत्र तत्र त भनिन्न नि त हामीले, यत्र तत्र भनिन्छ। यत्र तत्र हुँदा हाम्रो के भयो त? 4 भयो। ज्ञान, ज्ञानलाई सधैँ के लेखिन्छ त? ज्ञान, ज्ञान भन्दा आदि नकाटिन्छ नि त साथीहरू। आदि नकाटिँदा बित्तिकै कति भयो त? 1 अक्षरी भयो है साथीहरू। त्यही नै हो साथीहरू, यो रुल्सलाई फलो गर्नुहोस् हैन। यो रुल्स तपाईहरुले यति रुल्स जान्नुभयो भने अक्षर संरचनाबाट 3 मार्क्स फिक्स हो के साथीहरू, फिक्स हो। त्यही पनि सजिलै सोध्छ साथीहरू, यो त यतिको त सजिलै हो नि त हैन, अप्ठ्यारो सोध्दैन कि साथीहरू, अप्ठ्यारो सोध्दैन। यति रुल्स जानिसकेपछि अब अक्षरभन्दा दुईटा आउँछ, त्यो तपाईँलाई थाहै छ। अक्षरभन्दा दुईटा आयो, संरचना भन्दा चारवटा आयो, नेपाली भन्दा कतिवटा आयो त? तिनवटा आयो। त्यही नै त हो साथीहरू है त। ल ल साथीहरू, यसलाई स्क्रिनसट लिने भए लिनुहोस् हैन। Thank you for watching हैन। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला। सक्नुहुन्छ भने साथीलाई सेयर गर्न पनि नभुल्नुहोस् है साथीहरू।